दर्शकवृन्द, म अहिले छु डेभिस फलमा। हिजो एउटा दुःखद घटना घटेको थियो। फेवातालको ड्यामबाट एकजना माछा मार्दै गर्दाखेरि एकजनालाई बगाएको थियो। फेवातालको ड्यामबाट, ड्याम थुनेको भन्दा थोरै मुनिबाट एकजनालाई हिजो माछा मार्ने क्रममा बगाएको थियो। त्यही बगाएको मान्छे यहाँ यो जुन डेभिस फलमा यहाँ हेर्न आउने मान्छेले यहाँबाट तल झरेको देखेको भनेर सुन्नमा आएको थियो। त्यही भएर मैले तपाईँहरूलाई कहाँबाट मान्छे तल खसेको थियो भनेर पनि म देखाउने छु। यो पाताले छाँगोबाट तल खसेको भन्ने हिजो एकजनाले देखेर भन्ने कुरा सुनिएको छ। म तपाईँहरूलाई त्यो ठाउँ देखाउन जाँदैछु। देख्न सक्नुहुन्छ, त्यो हिजो बगाएर ल्याएको मान्छे यहीँबाट तल झरेको थियो भन्ने सुन्नमा आएको छ। हिजो पुलिस सशस्त्र आर्मीको गोताखोर टिमले खोजी गरेको थियो भने आज पनि आउने भन्ने सुन्नमा आएको छ। कति बेला आउँछ त्यो थाहा छैन। यहीँबाट हिजो ती व्यक्ति यहीँबाट तल यो पानीले झारेको भन्ने सुन्नमा आएको छ। यो हो डेभिस फल। यहाँ यसरी बारिएको छ, मान्छे यहाँबाट तल नझरोस् भनेर। देख्न सक्नुहुन्छ, यो चाहिँ फेवातालबाट आएको पानी हो। फेवातालबाट आउने पानी अहिले पानी नपर्दा पनि यति ठुलो आएको छ। पानी पर्दा यहाँ एकदम ठुलो आउँछ, यहीँसम्म पानी आउने गर्दछ पानी परेको खण्डमा। अहिले पनि यति ठुलो आएको छ। यहाँ देख्न सक्नुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै यो हेर्नको लागि यहाँ आउने गर्नुहुन्छ। यहाँ तल यस्तो खाडल छ, देख्न सक्नुहुन्छ। डेभिस फल, यो पाताले छाँगो। हिजो उनी यहीँबाट तल खसेको भन्ने सुन्नमा आएको छ। हिजो उनी खसेपछि केही समय यो पानी माथि बन्द गरिएको थियो। बन्द गरेर खोज्दा पनि मान्छे भेटिएन। फेवातालको ड्याम बन्द गरिएको थियो उनी झरिसकेपछि। यसै गरी यता देख्न सक्नुहुन्छ, यसरी पानी झरेपछि यहाँ बाफ आउने गर्दछ, पानी उड्ने गर्दछ। बाफ भन्दा पनि यहाँ पानी माथि उड्ने गर्दछ। त्यहाँ छरो खसेपछि धेरै गहिरो छ। यसरी यहाँ पानी उडेर यहाँ देख्न सक्नुहुन्छ, जम्मै पानी पानी छ यो पानी उडेका कारण। दर्शकवृन्द, यहाँ हिजो बगाएको लास खोज्नको लागि गोताखोरको टिम आइसकेको छ। अब यहाँ डेभिस फलको छाँगादेखि तल खोज्नको लागि यहाँ टिम आइसकेको छ।
यताबाट भन्दा उताबाटै आउन सजिलो हुन्छ। गुप्तेश्वर गुफालाई पौडी खेलेर आउन सजिलो हुन्छ।
यहाँ बेपत्ता भएको मान्छे खोज्नको लागि गोताखोरको टिम आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, अब उहाँहरू चाहिँ यो पाताले छाँगोबाट मुनि गएर खोज्नको लागि आइसक्नु भएको छ। अब कसरी खोजी हुन्छ त भनेर म तपाईहरूलाई देखाउन गइरहेको छु।